विद्यालय जीवन मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण र स्मरणीय चरणहरूमध्ये एक हो। यहाँ सिकाइ केवल पाठ्यपुस्तक र कक्षाकोठामा मात्र सीमित हुँदैन। यो ज्ञान हासिल गर्ने, सिप विकास गर्ने, मित्रता गाँस्ने र आफ्ना रुचि तथा प्रतिभा पत्ता लगाउने समय हो। विद्यार्थीहरू दैनिक गतिविधि, पाठ तथा खेलकुद वा सांस्कृतिक कार्यक्रम सहभागिता मार्फत अनुशासन, सहकार्य र जिम्मेवारी सिक्छन्। शिक्षकले विद्यार्थीहरूको चरित्र निर्माण र भविष्यका लक्ष्य निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। विद्यालय जीवन रमाइलो, चुनौती र व्यक्तिगत विकासले भरिएको अविस्मरणीय सम्झनाहरू बनाउने समय पनि हो, जसले व्यक्तिलाई आत्मविश्वासी र सक्षम नागरिक बन्न मद्दत गर्दछ।
सम्पूर्णमा नमस्ते, म कुमार नेपाली। आजको न्यू एपिसोडमा तपाईँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु र आजको हाम्रो भिडियो एकदम स्पेसल र मेमोरेबल हुनेवाला छ। एसईई ब्याच 2082लाई हामी बिदाई कार्यक्रम गर्दैछौँ र यसै कार्यक्रमको भिडियो बनाउन जाँदैछु म। सम्पूर्ण विद्यार्थीहरूले सम्झिरहने र विद्यालय परिवारको लागि पनि एकदम मेमोरेबल हुने भएको भएर म यो भिडियो बनाउन जाँदैछु। सम्पूर्णले हाम्रो भिडियो पुरै हेर्नुहोला।
सपना ठुलो देख्नुहोस्, मेहनत अझ ठुलो गर्नुहोस्। सपना ठुलो देख्नुहोस्, मेहनत अझ ठुलो गर्नुहोस्, किनकि मेहनत र आत्मविश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ। किनकि मेहनत र आत्मविश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ। नमस्कार। Modern Secondary English Boarding School Haramdari गोरखाद्वारा आयोजित कक्षा 10 का एसईई दिँदै गरेका कक्षा 10 का भाइ बहिनीहरूलाई विदाई गर्ने कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय यस विद्यालयका फाउन्डर प्रिन्सिपल सर, सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु।
सर्वप्रथम त म पर्सिबाट सुरु हुन लागिरहेको एसईई 2082को सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैमा नमस्ते गर्न चाहन्छु। Respected principal, teachers, and my friends and parents also. Good afternoon to everyone. Today is very emotional day for all of us because our seniors are going. As we gather here to bid farewell to our beloved class 10 students, and I feel like just yesterday we start this journey together, and now the time has come to say goodbye. Dear seniors, you have been not just our seniors, but our guides, our inspirations, and our friends. We have learned many things from you. This discipline, hard work, and how to enjoy school life, you learn, you teach us. We will truly miss you all. Thank you for the wonderful journey, wonderful memories that you give. All the best wishes for your future. At last, I want to say a short poem. We will miss you more than words can say, but wish you luck along your way. Goodbye, dear seniors. Don't forget this. School days will never regret. Thank you.
सबैलाई नमस्कार। म यसै विद्यालयमा अध्ययनरत छात्र रोचक खनाल। आज म 10 कक्षाको एसईई परीक्षाको शुभकामना दिनलाई कविता मार्फत हजुरहरूमाझ म आज कविता भन्न गइरहेको छु। म समय खेर नफालिकन सुरु गर्न चाहन्छु। आज सबैजना भेटियौँ 2082 12 महिना 17 गतेको दिन। आज सबैजना भेटियौँ 2082 12 महिना 17 गतेको दिन। फेयरवेलको मौका पारी हामी गरौँ है रमाइलो एकैछिन।
अब हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ नयाँ सपना र लक्ष्य बोकेर। अब हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ नयाँ सपना र लक्ष्य बोकेर। सफलताको शिखर चुम्नुहोस् हामी सबैको शुभकामना लिएर। बिदाई त केवल एउटा शब्द हो, बिदाई त केवल एउटा शब्द हो, सम्बन्ध कहिले टुट्दैन। आज टाढा भए पनि माया कहिले घट्दैन। टाढा त केवल तन मात्र हुनेछ, टाढा त केवल तन मात्र हुनेछ, मनमा सम्झना त सधैँ हजुर हामी सँगै हुनेछ। आज छुटिनु पर्दा मन अलि दुख्नेछ, आज छुटिनु पर्दा मन अलि दुख्नेछ, तर हजुरहरूको सफलता देख्दा मन धेरै खुसी हुनेछ। अब थोरै फन्नी टाइपको। दाजु दिदीहरू जानुहुन्छ अब क्लास शान्त हुनेछ। दाजु दिदीहरू जानुहुन्छ अब क्लास शान्त हुनेछ, तर टिचरहरूको गाली अब हामीलाई नै बढी पर्नेछ। टिचरहरूलाई जिस्काउने लेजेन्डहरू जानुहुन्छ, टिचरहरूलाई जिस्काउने लेजेन्डहरू जानुहुन्छ, अब इनोसेन्ट फेस बनाएर बस्ने काम हाम्रो हुन्छ। हजुरहरू जाँदा हामी दुखी छौँ भनिरहेका छौँ, हजुरहरू जाँदा हामी दुखी छौँ भनिरहेका छौँ, तर भित्रभित्रै अब हामी सिनियर भन्दै खुसी पनि छौँ। टिचरहरूसँग आर्ग्यु गर्ने लयरहरू जानुभयो, टिचरहरूसँग आर्ग्यु गर्ने लयरहरू जानुभयो, अब हामी कोर्ट बिना नै पनिसमेन्ट पाउने भयो। हजुरहरू स्कुलको लेजेन्ड नो डाउट, टिचरहरूले कराउँदा पनि लाउड एन्ड प्राउड, साइलेन्ट भनेर भन्नुहुन्थ्यो सरहरूले फुल पावरमा, तर हल्ला बढ्थ्यो 2x every आवरमा। तर मजाक बिचमा ट्रुथ पनि छ, हजुरहरू बिना स्कुल अधुरो रहनेछ। हाँसो रमाइलो भएका क्षणहरू सबै मनमा सेभ भएर बस्नेछ सधैँ। अब आउने ठुला ठुला गाह्रो परिस्थितिहरूको गर्नुहोस् सजिलै सामना, अब आउने ठुला ठुला परिस्थितिहरूको गर्नुहोस् सजिलै सामना। अब आउने एसईई परीक्षाको हजुरहरूलाई धेरै धेरै शुभकामना। स्कुल आउँदा चिन्जान गर्यौ भन्दै हाई हाई, स्कुल आउँदा चिन्जान गर्यौ भन्दै हाई हाई, अब सबै माझ बिदा हुन्छु भन्दै बाई बाई। धन्यवाद।
तिमीहरू कोही रुवा त छैन नि आज?
यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ।
के आँसु आउला आउला जस्तो भएको छ र? सबैको न फोटो देखाउ त ल। फोटो छ नि होइन? ल अहिले देखाउ त फोटो हेरौँ। फोटो त कडा आएछ त।
कहाँ भने त?
ल अहिले कपी देखाएर फोटो खिच्नु पर्छ सबको।
मेरो त यतिकै ध्यान यतिकै हान्छ।
हजुर खै खै
स्कुलभन्दा ठुलो रहेछ त हेत्तेरी, स्कुलभन्दा फोटो ठुलो त।
यो भित्र चाहिँ हुनुपर्ने क्या।
तिमीहरू भर्खरकै बच्चा छौ नि त, फेरि तिमीहरूलाई थाहा छैन नि त के दिने के गर्ने।
यहाँ चक्लेट चक्लेट प्रदीप सर, प्रदीप सर त्यहाँ चक्लेट चक्लेट भरेर ट्याक्क।
चक्लेट चाहियो।
अनि चक्लेट दादा, आयुष दादा।
ल हाम्रो अगाडि Sudan Gurung next home minister
अनि यहाँ चाहिँ हाम्रो बाउ।
यो क्लिप चाहिँ सरले पिक्स हाल्छ, त्यही सबले हेरिदिनु होला, भाइरल हुनु पऱ्यो।
टेढा हो। ल।
पूजन मगर 55। ए सन्देश गुरुङ 66। अरे कपालले गर्दा यस्तो
भेटौँला है केटा हो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कार्यक्रम राम्रो छ ल।
बिदाई भनेको केवल अन्त्य मात्र होइन, यो त नयाँ सुरुवात हो। हामी सबै आफ्नो लक्ष्यतर्फ अघि बढ्छौँ, तर यहाँ बिताएका सम्झनाहरू सधैँ हाम्रो मनमा रहने नै छन्। आशा छ अबको आगामी दिनहरूमा पनि यतिकै प्रभावशाली रहनेछ। मेरा साथीहरू, तिमीहरू बिना यो यात्रा एकदमै बोरिङ हुने थियो। कक्षामा लुकेर हाँस्ने, शिक्षक आउँदा एकाएक चुप लाग्ने र आज त पक्का पढ्छु भनेर भोलिपल्टबाट फेरि उस्तै व्यवहार देखाउने। अन्त्यमा सबैको उज्यालो भविष्यको कामना गर्दै जाँदा पनि सफलता प्राप्ति होस् र यहाँ सिकेका कुराहरूको अवगत होस् भन्दै 2082 सालको एसईईमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सर, तपाईँलाई मेरो भिडियोमा स्वागत छ।
सरलाई धेरै धेरै धन्यवाद। म सैपाल सेक्सनको क्लास टिचर थिएँ। मैले 10 क्लासमा दुइटै सेक्सनलाई साइन्स पढाउँछु।
यसो सुन्दा हेर्दा र हामीले अहिले परिस्थिति बुझ्दा पनि साइन्स जस्तो जटिल विषय पढाउँदै गर्दा सहज असहज के कस्तो भयो त्यो अनुभव यसो जानकारी दिनुहोस् न हामीलाई।
हजुर, पहिला त अहिले हामीले आज औपचारिक रूपमा क्लास 10 का जुन सी ब्याच 2082लाई चाहिँ हामी औपचारिक रूपमा चाहिँ बिदाई गऱ्यौँ। हामीले औपचारिक रूपमा बिदाई गर्दै गर्दा पनि अनौपचारिक रूपमा चाहिँ हाम्रो भाइ बहिनीहरू हामीसँग सधैँ रहनुहुनेछ। यदि भाइ बहिनीहरूलाई कुनै बेलामा चाहिँ समस्या परेको खण्डमा अथवा कुनै आवश्यकता परेको खण्डमा हामी भाइहरूलाई चाहिँ हामी भाइ बहिनीहरूलाई सधैँ हामी साथ रहन्छौँ। हाम्रो भाइ बहिनीहरू पहिलाका ब्याच पनि धेरै एकदमै लोकप्रिय, एकदमै एकदमै मेहनती थिए। अहिलेका पनि सबै त्यही छन् भनेको दुइटै अहिले यसो हेर्दै गर्दा सबै ब्याचहरूलाई पढ्न एकदमै सजिलो छ, लगनशील छन् है, मेहनती छन्।
हजुर सर।
त्यही भएर अनि अहिलेका भाइ बहिनीहरू पहिला पनि अहिले पनि सबै लगनशील छन्, मेहनती छन्। त्यही भएर पढाउन त्यति गाह्रो मलाई महसुस भएन। मलाई लाग्छ अहिलेका भाइ बहिनी पनि राम्रै प्रगति गर्छन् भन्ने मलाई लागिरहेको छ। अब भाइ बहिनीहरू केही दिनपछि सी फेस गर्दैछन् भनेको सी दिँदैछन्। भाइ बहिनीहरूलाई म यहाँबाट पनि अग्रिम धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
हजुर सर, एकदम सधैँभरि मेमोरी रहिरहने एउटा यस्तो सम्झना केही छ भने भनिदिनुहोस् न त्यो पनि।
त्यही हो, कहिलेकाहीँ बाबु नानीहरूले पढ्दा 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 बोर भएन, कहिलेकाहीँ रमाइलो गर्नु सर भन्ने कहिले पनि बिर्सिनँ म, त्यही नै हो।
हस्
अनि कहिलेकाहीँ त्यो के अरे पढ्दा पढ्दा बोरिङ भएको समयमा चाहिँ हामी पनि बाबु नानीहरूसँगै यसो कहिलेकाहीँ फ्रेस हुनलाई रमाइलो पनि गरिन्थ्यो, त्यो कहिले पनि बिर्सिनँ। अनि त्यस्तै गरेर भाइ बहिनीहरूले हामीलाई पनि धेरै सपोर्ट गरेको पनि एकदम सपोर्टिभ हुनुहुन्छ, भाइ बहिनीहरू सपोर्ट पनि गरिरहनुहुन्छ, त्यो चाहिँ म कहिल्यै बिर्सिँदैन।
हस् सर, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् धन्यवाद, हस् धन्यवाद।
हस् सर।
म क्लास 10 को अपी सेक्सनको क्लास टिचर हुँ।
हजुर कुन विषय पढाउनुहुन्थ्यो?
मैले यहाँ यस विद्यालयमा चाहिँ कम्पलसरी म्याथमेटिक्स र अप्सनल म्याथमेटिक्स दुइटै सब्जेक्ट हेर्ने गरिराखेको छु विगतदेखि नै।
हजुर, म म्याथतर्फ गएँ सर। अहिलेको परिस्थितिमा सबैभन्दा जटिल विद्यार्थीको दिमागमा गाह्रो मानिएको विषय पढाउनु हुन्छ हजुरले। तपाईँले यो 2 वर्ष पढाउँदै गर्दा सहज असहज कस्तो भयो थोरै अनुभव बताइदिनुहोस् न।
त्यस्तो गाह्रो भएन मलाई खासै। अब सुरुको 9मा चाहिँ उनीहरू मसँग फर्स्ट टाइम पढ्दै गर्दाखेरि अलिअलि अप्ठ्यारो चाहिँ त्यहाँ फिलिङ भयो। पछि मसँग त्यो अलि हेबिचुअल भइसकेपछि चाहिँ सहज रूपमा नै 2 वर्षको समय बित्यो। सजिलैसँग त्यो म्याथमेटिक्समा त्यस्तो प्रब्लम भएन। आजबाट चाहिँ हामीले एसईको शुभकामना तथा फेरि भेटौँला कार्यक्रम गरेर उनीहरूलाई बिदाई गरेका छौँ। मैले चाहिँ के अपेक्षा गरिराखेको छु भने अभिभावक, विद्यार्थी, हामी शिक्षकहरूको मेहनतले यसपालिको रिजल्ट पनि हाम्रो अवश्य नै राम्रै नै आउँछ। यसमा म एकदम आशावादी छु। विद्यार्थी भाइ बहिनीहरूले निकै मेहनत गरेर अध्ययन गरेका छन्। अब त्यो चाहिँ हामी नतिजामा पाउँछौँ। विशेषतः आजको दिन चाहिँ अलिकति यो अविस्मरणीय नै रह्यो, यो एउटा ऐतिहासिक दिन चाहिँ बनेको छ।
आजको दिनलाई चाहिँ हजुरले के रूपमा ऐतिहासिक भन्नुभयो?
आज यो एउटा सरप्राइज जस्तो हामीलाई विद्यालयले गत वर्ष एसईईमा चाहिँ 4 GPA हाम्रो विद्यालयबाट दुईजनाले लिएर आउनुभएको थियो। त्यसमा एसईईमा अध्यापन 10लाई अध्यापन गर्ने शिक्षकहरूलाई चाहिँ आज सम्मान गर्नुभयो। यो प्रशंसा पत्र विद्यालयले हामीलाई प्रदान गरेको छ। विद्यालयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
नमस्ते, I teach computer in class 10.
मैले 8, 9, 10 तिनवटा कक्षामा धेरै वर्ष अध्यापन रहेँ बोर्ड सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमा।
हजुर हजुर।
र सामाजिक सब्जेक्ट पहिला इङ्ग्लिस मिडियममा हुँदा विद्यार्थीलाई धेरै सहज हुन्थ्यो बुझ्नको लागि, उनीहरूलाई बुझ्नको लागि पनि र मैले सिकाउनको लागि पनि मलाई धेरै सहज थियो। तर बिस्तारै नेपाली मिडियममा आइसकेपछि चाहिँ विद्यार्थीलाई यो नेपाली शब्दहरूसँग घुलमिल गराउनको लागि चाहिँ मलाई अलिकति जटिल नै भएको थियो। तर पनि पोहोर भन्नाले गत वर्षको एसईई रिजल्टमा सामाजिक सब्जेक्टमा जुन 41 जना विद्यार्थी थिए, कसैलाई पनि सामाजिक सब्जेक्ट लाएर रोकिनुपर्ने चाहिँ भएन है। र अहिले पनि आशा छ जुन 82को ब्याचका विद्यार्थीहरूले पनि राम्रै गर्छन् होला भन्ने मैले आशा राखेको छु। त्यसको चाहिँ फल हामीले प्राप्त गर्न बाँकी नै छ।
81का विद्यार्थीहरूले पनि राम्रै रिजल्ट लिएर आए। हामीले सोचेको भन्दा धेरै फरक लिएर आएछन्। 4 GPA ल्याउने नेपाली, अब नेपालीमै 4 GPA लिएर आउने विद्यार्थीहरू चारजना छन् र अहिले पनि धेरै नेपालीमा अहिलेसम्म हामीले आशा गरेका छौँ पाँच छजना विद्यार्थीहरूले 4 GPA ल्याउनेछन्।
एसईई ब्याच 2082लाई एक वर्षसम्म तपाईँहरूले अध्यापन गराउँदै गर्दा सम्झिरहने, कहिले पनि नबिर्सने त्यस्तो केही मेमोरी छ भने त्यो पनि भनिदिनुहोस् न हामीलाई।
यो ब्याचलाई सम्झिन पर्दाखेरि आज एक दुईजना विद्यार्थीहरूलाई मैले सोधेँ, मलाई कसरी सम्झिन्छौ तिमीहरूले भनेर भने, तर विद्यार्थीहरूले मलाई भने, मिस, तपाईँलाई हामी सम्झिने एउटै मात्र कारण छ, हामी हल्ला गऱ्यो भने, हामी पढाइमा ध्यान दिएन भने बोइजलाई गर्ल्सको बेन्चमा र गर्ल्सलाई बोइजको बेन्चमा राखिदिनुहुन्छ। त्यति बेला चाहिँ हामीलाई साह्रै अप्ठ्यारो लाग्थ्यो र यो चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ भनेर भनेका थिए मलाई आज। र त्यो चाहिँ मलाई एकदम स्मरण रहिरहनेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको थियो केही त्यस्तो?
खासै म्यामले भनेको जस्तै हो, खासै छैन।
म्याम, हजुरको?
Nothing else.
हस्, हजुरको अमूल्य समयको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मैले हजुरको थोरै महत्त्वपूर्ण समय लिन चाहेँ। हजुरले एसईई ब्याच 2082लाई पढाउने विषय र उनीहरूलाई हजुरले कसरी लिनुभएको थियो, थोरै जानकारी दिनुहोस् न।
अब एसईई ब्याचलाई भनौँ अथवा क्लास 10लाई मैले पढाउने सब्जेक्ट इङ्ग्लिस हो, होइन। अनि अहिले हाम्रो दुईवटा सेक्सनमा गएर 48 जना विद्यार्थीहरू छन्। अब पोहोरको पनि हाम्रो रिजल्ट एकदम उत्कृष्ट थियो, होइन। अब यसपालि पनि हाम्रो टप 10 भित्र पर्ने विद्यार्थीहरू निकै नै राम्रा छन्, उत्कृष्ट छन्, होइन। दुई तिनजनाको त 4 GPA आउँछ जस्तो लाग्छ मलाई यसपालि पनि। होइन भने पनि एकदम उच्चतम GPA हासिल गर्नुहुन्छ भाइ बहिनीहरूले भन्नेमा चाहिँ म एकदम विश्वस्त छु।
हस्, हजुरको अमूल्य समयको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Okay, thank you sir. मलाई पनि यो अवसर दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस् सर।